आज चाहिँ म फेरि युट्युबमा हेरेर एउटा यस सेवई बनाउँदैछु। के भने त्यो शाही सेवई के के हो, अहिले पछि नाम हेरेर भन्छु। यसमा पहिला मैले पानी हाल्छु अनि त्यसपछि चास्नी भने पनि सिरप भने पनि बनाउँदैछु म अहिले। यो चाहिँ मैले हिजो हेरेको थिएँ र।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ त्यो सेवई बनाउन लागेको थिएँ, शाही सेवैया, त्यो उसमा युट्युबमा हेरेर। अनि गर्दा गर्दा मैले चिनी पानी मात्रै बसालेको थियो। अनि अहिले कविताले फेरि जाउँ पर भाटभटेनी गएर आउँ, दालहरू सकेछ लिएर आउँ भनेर। हामी चाहिँ पहिला दिउँसो जानु अल्छी लाग्छ कि, त्यसपछि हामी पहिला त्यहाँ गएर आउने भनेर चाहिँ मैले त्यो ग्यास निभाएर त्यो पानी साइडमा राख्दैछु। त्यो युट्युबमा भएको जस्तो सामान त हुँदैन हामीसँग, त्यही पनि ठिक छ, जति जति छ त्यो हालेर, नभए अहिले म किन्छु। अनि त्यो आएर बनाउँछु। एकछिन चाहिँ हामी त्यहाँ पुगेर आउँछु।
आमा बाई। यो भाइ है। अब हामी पुगे।
कविता र म चाहिँ आइसक्यौँ, पुग्यौँ। अब यहाँबाट सपिङ गर्दै भित्र जाने हामी चाहिँ। अनि धेरै सामान त छैन आज लिनुपर्ने, ठिकै लिनु छु। अनि बिहान बिहान भएर चाहिँ अलिक खाली खाली नै छ अहिले।
यहाँ चाहिँ हामी आइपुगे। अनि त्यसपछि यहाँ हामी चियापत्ती हेर्नु लागेको, चियापत्ती सकिएको थियो घरमा। अनि हामीले साई कृपा लिएँ यहाँबाट चियापत्ती। अनि त्यसपछि अगाडि बढ्यो हामी। अनि के लियो हामीले त्यसपछि यहाँ गुड लिएँ एउटा। अनि त्यसपछि हामी फेरि अगाडि बढ्यौँ। अनि यो चाहिँ कफी मेट लियो हामीले, दुध नपरोस्, कहिलेकाहीँ दुध नहुँदा खानुहुन्छ भनेर यो पनि लिएँ। अनि यहाँ मसलाहरू हेर्दैछौँ हामीले, मसला चाहिँ लिएन। अनि साबुन चाहिँ लियौँ। अनि साबुन चाहिँ सस्तो छ। अनि यताउता यो पैसा पनि यताउता भइरहेछ। अनि तेलहरू लियौँ हामीले, सनफ्लावर र तोरीको तेल। त्यसपछि फेरि आमालाई चिउरा मनपर्छ यो खालको, अनि यो चिउरा पनि लियौँ हामीले। अनि त्यसपछि दाल, कालो दाल लियौँ। अनि हामी धेरै जस्तो कालो दाल र रातो दाल खान्छौँ, त्यो भएर कालो दाल लियौँ। अनि यो रातो दाल पनि यसले हेरिरहेछ लिनुलाई, अनि यो पनि लियौँ। धेरै त लिइनँ, 2-2 किलो रातो दुई, कालो दुई लियो, किनभने यही दाल बढी खाइन्छ नि त, अनि त्यो भएर यो दाल लियौँ हामीले। अनि यो चाहिँ तरकारीको लाइन भइहाल्यो। अनि यहाँ चाहिँ जस राम्रो राम्रो ताजा ताजा तरकारीहरू सस्तो सस्तो हुन्छ क्या यहाँ चाहिँ तरकारीहरू पनि। त्यो भएर लियौँ। यो चाहिँ लसुन हो, लसुन पनि सस्तो थियो, 104 रुपियाँको। यहाँ चाहिँ हामीले पर्दा बिल हेर्दा 104 रुपियाँ नै, यहाँ चाहिँ अलिकति महँगो थियो लेखेको चाहिँ, तर 104 रुपियाँको पऱ्यो, किनभने 104को त लसुन ठिकै हो। कति थियो कुनै ग्राम चाहिँ। अनि प्याज पनि लियौँ, लसुन पनि लियौँ हामीले यहाँबाट। अनि त्यसपछि यो चिया सिड, यो चाहिँ मैले हेरेको मात्रै, लिएन, पहिलाको छ, हामीले खाएको पनि छैन। अनि यो चाहिँ हामीले सिमला मिर्च हेऱ्यौँ, सिमला मिर्च पनि लियौँ हामीले यहाँबाट। अनि सस्तो थियो क्या सिमला मिर्च पनि, अनि त्यो भएर सिमला मिर्च पनि लियौँ हामीले एउटा। यो चाहिँ पर्पल कलरको फेरि यो बन्दाकोपी फेरि लिएन हामीले त्यो चाहिँ। अनि यहाँ चाहिँ सागहरू छ, फ्रेस फ्रेस साग। अनि यहाँ चाहिँ भोलि नानी गाउँ जाने हो, अनि कुन चाहिँ पाउँ लैजाने भनेर हेरिरहेछ उसले चाहिँ, किनभने नानीलाई मनपर्छ पाउँ। अनि मैले फेरि उता गएर मैले गाजर लिएर आएँ, अलिक सस्तो थियो कि यहाँ फेरि गाजर पनि। अनि यो पनि लिएर आएँ। अनि नानीलाई यो खालको चाहिँ पाउँ लियो हामीले यहाँबाट नानीलाई। अनि त्यसपछि फेरि हिँड्यौँ हामी। यो चाहिँ बेकरी लाइन हो, बेकरीको आइटम पाइन्छ यहाँ चाहिँ। अनि हामी सिधा हिँड्यौँ यहाँबाट। त्यसपछि फेरि हामी यता आयौँ। अनि यो सुपहरू यो सानो हुँदा हामीले एकदमै खान्थ्यौँ। अनि यो चाहिँ बाबुको लागि हामीले हाजमोलाहरू हेरिरहेको थियो, कुन चाहिँ मनपर्छ भनेर। अनि आज थुक्पा खाने भनेर हामी चाहिँ यो नुडल हेरिरहेको थियो। अनि हामीले एउटा यो नुडल पनि लियौँ। अनि त्यसपछि यो सुपको प्याकेट पनि लियो, यो पाउडर हालेर सुप बनाउने भनेर हामीले सुप पाउडर लियो। अनि फेरि फेरि अगाडि बढ्यौँ। मलाई चाहिँ एउटा त्यो कस्तो भने जेली जस्तो चाहिरहेको थियो र हामी त्यही म चाहिँ त्यही खोजिरहेको थिएँ कि यताउता कता छ भनेर हेरिरहेको थिएँ। अनि यहाँ अलि अगाडि गएर चाहिँ मलाई जेली त्यो देख्यो, तर त्यो चाहिँ प्याकेटको त्यो बच्चाहरूले खाने जेलीहरू मात्रै रहेछ।
अनि त्यो चाहिँ अब भएन के अरे भनेर अनि फेरि अनि उतातिर हेरौँ कि भनेर यो चाहिँ भाँडा धुनुलाई फेरि हामीले लिक्विड पनि लिएँ यहाँबाट। अनि त्यसपछि यो कहिलेकाहीँ अब यस्तै हातले कपडा धुने भनेर यो चाहिँ फेरि रिन पनि लियौँ। अनि नानीले चाहिँ आफ्नो के मनपर्ने उसलाई के केक बनाउनु भन्थ्यो नि, यो चक्लेट लियौँ हामीले यहाँबाट फेरि उसलाई उसको लागि चाहिँ। अनि त्यसपछि फेरि अगाडि बढेर हामीले फेरि यो राख्यो। अनि यो फेरि डार्क चक्लेट पनि लियौँ यहाँबाट। अनि नारियलको धुलो, कस्टर्ड पाउडर के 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 लियौँ हामीले, अब यहाँ याद भएन मलाई। अनि यहाँबाट बिस्कुट पनि लियौँ भनेर बिस्कुट पनि लिएँ यहाँबाट। अनि त्यसपछि अब यो चाहिँ अरू के लियो, पिस्ता पनि लियो यहाँबाट। अनि यहाँ चाहिँ हाम्रो बिल बन्दैछ अब। अनि त्यो जुसहरू यति सामान चाहिँ लियौँ हामीले यहाँबाट।
अब चाहिँ निस्क्यौँ हामी बाहिर। हो, जाडोको कपडाको सेल लागेछ, तातो तातो जुत्ताहरू। हामी चाहिँ आइसक्यो आज झन् अर्को चाहिँ गल्ली छिरेछ, कति टाढो पुगेर आयो हामी आज। आफ्नो गल्ली नआएर अर्कै बाटोबाट आयो। आऊ आऊ, नानी बाबुले जुत्ता हेरेको अरे के, हामी पनि भर्खरै आएको कि उता गएर। आऊ खै नमस्ते, आऊ सन्चो होला नि है, आऊ आऊ। ल ल ल बस। कफी बनाउँदैछु, यो अहिले भर्खर लिएर आएको, यो एक कप मात्रै चिनी र पानी उमाल्दैछु। अनि यहाँ कफी र यही पाउडर यहाँ हालेको छु, एक कप मात्रै बनाउँछु अहिले चाहिँ। हाम्रो घरमा आज धेरै रमाइलो छ।
जान्ने कामहरू गर्दैन। ल कहाँ होला कपाल? कपाल कस्तो लाग्यो।
अहिले मैले एक कप मात्रै बनाएँ, अब किनभने अब खाना बन्दैछ अहिले, खाउँ फेरि अहिले खाउँला कि फेरि उतापट्टि जान्छ अहिले, अनि थाहा हुन्छ। स्कुटर भयो होला नि 4 वर्ष त, 5 वर्ष भयो होला। लड्ला लड्ला। ल बताउ के बनाउँदैछ?
Choco lava cake.
आज चोको लाभा केक बनाउँदैछ नानीले। यहाँ एक प्याकेट मात्रै बिस्कुट छ, फेरि त्यसमा अलिकति मैदा थप न है। अनि हामीले चाहिँ यो भाटभटेनीबाट यो ल्याइदिएको अघि, यसले चक्लेट बनाउँछ भनेको डार्क चक्लेट।
तर भारी छ।
भारी छ नि, यो ल्याइदिएछ। अनि यो थुक्पा अहिले दिउँसो हामी बेलुकातिर हामी यो खाने। यो म अब पिनिदिन्छु यसलाई, अलिकति मैदा हाल नानी, दुईवटा तिनवटा त बनोस् न त। म अब यसलाई म पिनिदिन्छु। कति हाल्यो?
2 चम्चा।
2 चम्चा मात्रै हाल। भयो भयो भयो, गुलियो हुन्छ धेरै यो खानु। अनि
कति हाल्ने हो?
बेकिङ सोडा अलिकति, अलिकति यति मात्रै हाल, एक चुट्की हाल अब, किनभने यो त एउटा बिस्कुट त हो तिम्रो।
कति हाल्ने? कति हाल्ने? एकैचोटि घरमा आएर भात खाइयो, पानी पनि खाएन भने।
बाटोको त त्यो राम्रो पनि हुँदैन कि, बरु यहीँबाट खानेकुरा रोक्नु। खोइ कति भयो यो त, तिमीले मात्रै खाने होला यो केक त।
सबै चखाउँछु।
हेर्ने नि हुन्छ हुँदैन। आमा मुनि के साह्रो।
ए अनि चक्लेट हालेपछि त्यसको माथि नै हाल्नुपर्छ नि त अलिकति।
हो।
गयो चक्लेट पक्रिन्छ है, पक्रि।
यो ओभनमा बनाउँदाखेरि यो मलाई त मिलाउनु फिट गर्नु त्यो उसमै गरिदिउँ कि खाना तताउने के कराईमा गरिदिउँ नानी?
हुन्छ।
कराईमा पाकोस् कि? कति साह्रो चक्लेट हो त यो।
यत्रो मोटो लेयर्स भाज्नु सक्नुहुन्न।
आम्मामामामामा। ए भाइ चक्लेट है कि क्या ये?
दाउरा काटेर हुन्छ।
अब यस्तो भएछ, अब यो म यहीँ हालिदिन्छु ओभनमै, अब पाक्छ कि के हुन्छ। अब मैले एकचोटि केक बनाउँदा भाँडै बिगारिदिएको थिएँ मैले सबै। म स्टार्ट गरिदिएको छु। यो यसमा फुल्लेर आएर दिमाग नभएर यत्रो सानो कचौरामा हालेको, ओभन बन्द गर्नुहुन्न बिचमा, फेरि पनि गरिदियो भने त अब यसमा खनाइदियो। ल ल बन्द गरेर एकछिन त्यो।
तातो छ।
यसको त्यो चिम्टी कता गएछ कि? खोइ ल्याउ त चम्मच ल्याउ, अर्को चम्मच। कस्तो छ?
ए।
ओ वाउ, केक त कस्तो राम्रो बनेछ नानी, फर्स्ट टाइम बनाएको तिमीले, फर्स्ट टाइमै राम्रो। वा कति राम्रो बनेछ। ल अब खानु मन लाग्यो भने यसरी बनाइदिने है। यो चाहिँ हामीले स्पेसल नानीको लागि नै लिएर आएको यो चक्लेट चाहिँ पुरै चक्लेट हो। यो चाहिँ जहिले जहिले उसलाई खानु मन लाग्छ त्यो टाइममा चाहिँ बनाउने। ल अब टेस्ट गरिहालौँ त।
म चाहिँ त्यो सेवईको त्यो बनाउन लागेको। यहाँ चाहिँ पानी अघि बिहान राखेको पानी अहिले फेरि उमालो राखेको छु। म यो अलिकति सुकोस् अनि सेवई भुट्छु। ल आज केक आउँदैछ कन।
नानीले बनाएको बनिसक्यो।
यस बनिसक्यो, हेर त। पहिला हामीले सानो कचौरामा हालेको नि फुल्लेर त माथि आउनु लाग्यो, फेरि बन्द गरेर फेरि अर्कोमा हाल्यो नि। टेस्ट गर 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 कसो।
स्मेल कस्तो मिठो आएको है।
अर्को पनि चम्च ल्याउ न।
खोइ त लाभा चाहिँ।
लाभा त भित्र हामीले सानो मात्रै हालेको थियो कि, कस्तो बिगारिदिएको यो।
सबै बिगारिदिनु।
लिउ न लिउ ल। नानीले बनाएको फर्स्ट कस्तो छ हेर न। ल सबैको हेरौँ, उसको पनि के अन्त हेरौँ, पुरा ऊ आइरहेको छ, ठिक छ। ल कविता कस्तो?
अस्ति नै थियो मम्मी। भन्दा नि मिठो।
मिठो।
ए हो, जसले बनायो उसलाई चाख्नु देऊ न।
बनाएको थियो त हो, त्यस्तै केक छ।
कस्तो डेढो जस्तो कस्तो साँच्ची?
खानु, मैले खाइसकेँ। मिठो छ, कस्तो टेस्टी छ अनि।
ल बाबु चाख त।
म त नानीले बनाउँदैन होला भनेको नानी।
अस्ति नै थियो मम्मीको केक।
मिठो बनायो।
हेल्पर को कस्तो बाबु?
तातो।
मिठो छ कि छैन भन। चक्लेट हाल्नुपर्ने के,
अब फेरि यस्तो हुनु
चाख्छु है म।
अनि सुन न,
आमालाई पनि राख्नु पर्यो।
चिनी बढ्यो भने नानी खास नि यो बिस्कुट के हो, त्यो भएर चिया चिनी नहाल्ने हुन्थ्यो कि है, चिनी हालेँ कि मिठो। अब मेरो पालो म बनाउनु जाँदैछु मेरो खाने हो।
के हो दिदीको चाहिँ? म चाहिँ सुप बनाउँछु, मेरो सुप सबभन्दा बेस्ट हुन्छ।
आज यसले सुप बनाउँछ, ए सुप मैले सेवई बनाएँ, यसले चक्लेट बनायो।
सेवै त नबनाइ हुन्छ हौ।
किन भोलि जाने बाटोमा पनि त्यो पिस पिस गरेर सेवई भनेर सेवई नै शाही सेवई के हो के त्यो।
भोलि जाँदा सुनसान हुन्छ अब सेवै पनिर। है।
म चाहिँ यो सेवई बनाउँदैछु। अब पहिला यो चाहिँ घिउमा भुट्छु। नखानुहोस् हजुर, तिमीहरू भोलि गाउँ जाने भनेर पो त नि। अब यिनीहरू अलि दिनको लागि गाउँ जान्छ नि त, एक्जाम सक्यो छुट्टी हुन्छ। अनि म यो अहिले म सबै यो चिजहरू म राख्छु। अघि मैले कस्टर्डहरू पनि लिएर आएको छु। त्यहाँभन्दा अलिकति हाम्रो चाहिँ डिफ्रेन्ट नै बन्छ है। अब त्यही भने जस्तो त कहिले बनाइराख्ने। ल भयो भयो, सानो सानो भिडियो बनाउनुपर्छ। मैले यसमा दुध अलिकति त्यो लियो, कर्नफ्लावर लियो, अलिकति यो कस्टर्ड powder अलिकति लिन्छु, अनि यो अलिकति लिन्छु थोरै।
Custard powder, whipped cream.
अनि मैले पहिल्यै दुध बसालेको छु यहाँ। ल एकछिन बन्द गरिदेऊ। पानी बनाएको अलिअलि हाल्दै यो यसरी मजाले घिउमा भुटिसकेपछि, अब घिउ नभए तेलमै भुट्ने के अरे, घिउ छ भने घिउमा भुट्ने। यस्तो थोरै थोरै गर्दै पकाउनुपर्छ। बाबु कैँची ल्याउ त बाबु, बाहिर छ नि, म त्यो प्याकेट खोल्नु पऱ्यो कि। भयो भयो, यो चाहिँ मेरो रेडी भयो, रेडी भयो होइन हुँदैछ। अनि यहाँ नानी बनाउँदैछ यहाँ। अझ हाम्रो शनिबार चाहिँ खानै खाने, एक दिन छुट्टी हुन्छ, यो पनि खाउँ त्यो पनि खाउँ जस्तो लाग्छ। अरू दिन त ढिलो हुन्छ, आउँदा आउँदै फेरि अल्छी लाग्छ। हप्तामा एक दिन चाहिँ खानु मन लागेको कुराहरू सबै बनाउनु। भाँडा छैन, हामीले यसमै नै गर्छौँ। एक राउन्ड पहिला यो हाल्ने, यो हाल्छ कि त्यो हाल्छ मलाई समझ आएन, फेरि भिडियो हेर्नुपर्छ। होस् हामी यही स्टाइल गरिदिने, आफ्नो स्टाइल त हो नि।
कस्तो मिठो है।
रोक्दै गर त फेरि लामो। अब यो माथिबाट यो एक लेयर हालिदिन्छु, तलबाट हालेँ अनि यो सेवई राख्यो, अनि त्यसपछि माथिबाट एक। मलाई आज बाहिर बेसरी खिचाइरहनु भएको छ साथीहरूले।
हजुर।
अहिले हेरौँ न, मिठो लाग्यो अरे। ल अहिले बन्द गर बन्द गर। यो राख्यो। अब यसको माथि म चाहिँ नारियलको धुलो हाल्दैछु यसरी। मैले भनेको नामको चाहिँ यो बनेन, यो के बन्यो
त्यो चोकोलावा केकमा यस्तो हाल्नु पर्छ नि।
याद भएन नानी।
म अर्को टाइममा हाल्छु।
यो चाहिँ मैले सही के भनेको थियो, सेवई भनेको थिएँ। सरी, मैले त्यो मलाई रेसिपी याद भएन, म आफ्नो हिसाबले जे बन्छ त्यही बनाउँदैछु। ए बाहिर
नाम नै त्यही थियो।
त्यही थियो नाम चाहिँ, मलाई बनाउनु सेवई, शाही सेवई लेखेको थियो के अरे।
के थियो अरे नाम?
अब होस्, मलाई त्यहाँको जस्तो त बनाउनु आएन साथी हो, खिजाउनु नखिजाउनु होला। त्यो नाम चाहिँ सरी, मैले गलत नाम भने, नाम चाहिँ सही भनेको बनाउनु चाहिँ आएन मलाई। अनि मैले एक लेयर फेरि हालिदिएँ सेवईको। यसमा चाहिँ कस्टर्ड पाउडर बढी भएछ, के गर्नु अब म बनाइराख्ने मान्छे होइन, हेर्नुहोस्।
अनि सेवाइ पनि धेरै पाक्यो।
त्यो पनि म बच्चाहरूलाई यसो बनाइदिन्छु। मलाई बनाउनेको एकदमै सोकिन छु म, सोकिनै भन्छ होइन। मलाई एकदम रहर लाग्छ बनाउने, खानुभन्दा बढी मलाई बनाउनु मन लाग्छ यस्तो यस्तो चिजहरू। यसमा चाहिँ कस्टर्ड पाउडर हाल्न त मैले धेरै थरीको हालेको छु, सबैको नामहरू के बताइराख्ने है, म बनाउने मान्छे त परेन।
ल बन्द गर। म त यहाँ चक्लेट पनि अलिअलि कोरेर हालिदिँदैछु। बदाम हालेँ, पेस्ता हालेँ, नरिवलको धुलो हाल्यो। यो त के के हो के के हो, मिक्सअप पो बन्यो त यो त। खेल्यो त यो त हाम्रो त। मैले पेस्ता पनि हालिदिएँ, बदाम पनि हालिदिएँ, चक्लेट त्यो कता कति भारी हो चक्लेट पनि। चक्लेट पनि खुरखुरे खोरेर के भन्छ त्यसलाई कदुकस गरेर हालिदिएँ यो। अनि यस्तो देखेको छ। अब यसलाई राख्छु। अब हामी फेरि अब यो सफा गर्ने, सफाइ गर्ने, त्यसपछि फेरि सुप बनाउनु पर्ने छ। मासु बन्दैछ थुक्पाको लागि। मेरो कान्छीले बनाउँदैछ यहाँ मासु। आज हामीले ग्यासको हालत यस्तो बनाइदिएछ, चुलाको हालत। फेरि ग्यास यो त्यो कस्टर्ड पाउडरको हो यो सबै छिट्टा। यहाँ सुपको लागि भेज कटिङ हुँदैछ। यो मेरो साइली बहिनीले कटिङ गर्दैछ यहाँ। यो अदुवा पिनेको, लसुन, लसुन अदुवा पनि हो नि कविता, अदुवा लसुन, अनि यो लसुनको पात, टमाटर, प्याज अनि गाजर, बन्दा।
यो पिसलाई त अलि सानो बनाउनु पर्छ नि। यो पिसलाई त अझ सानो पो बनाउनु पर्छ त।
त्यो भुट होइन, अहिले लास्टमा थुक्पामा हाल्दाखेरिमा पिस पिस बनाउला के है। यो बनाउँदै गर। र यहाँ पाहुना आएको बहिनी यहाँ ऊ भाँडा धुँदै ठिकै छ उसलाई होइन। आमा चेक गर्नु जानु पऱ्यो, आमा कहाँ बाहिरतिर के गर्दै हुनुहुन्छ। यहाँ दुइटा बा नानी के ओछाएर बस न। यी ल, यो ल, यो ल, यो ल, न यो छ। मोजा लाऊ भन्दा पनि मान्दैन। बाहिर जान्छु, दुइटा मोबाइलदेखि भ्लग बनाउँछु। मेरोबाट चाहिँ अलिक फिक्का फिक्का आउँछ। के भने फोन नामको आइफोन। वाह साग हाम्रै गिर गयो अरे भाइ।
बासमती साग।
जाउँ। मेरोबाट त कालो कालो आउँछ, आमाकोबाट चाहिँ राम्रो आउँछ भिडियो उज्यालो। मेरोबाट चाहिँ कालो कालो आउँछ। गीत गाउँदैछ उताको सानो भाइ। मासु आमा, आज त हाम्रो घरमा खाने कुरै कुरो छ। यो मैले मासु काटेँ फ्राई गरेर, अनि सुप उम्ल्यो हाम्रो, अनि बन्दा फ्राई। अनि कविताले मासु खाँदैन, अनि नछुमे यतातिर यो टिम्बुर र खुर्सानीको धुलो अनि धनियाँ,
बेटा ठाउँै पुग्दैन।
ठाउँै भएन। यो चाहिँ मेरो थुक्पा। यहाँ चाहिँ थुक्पाको लागि लाइन बसिसक्यो।
के हो?
ल्यापटप बन्द गर न, के फिल्म अहिले पछि हेरौँ न त। अनि आमा र कविता चाहिँ आउँदै हो। धनियाँ हाल्नु पर्यो अलिअलि। मासु, बङ्गुरको मासु बेचियो। अनि ल अलिकति छोप हालौँ।
अमिलो।
ल ओ my God, भुइँमा पो खस्यो नि। लौ लौ पिरो हुन्छ होला, अहिले पुस्नुपर्छ है। कस्तो छ त?
टेस्टी।
चाखिसक्यो तिमीहरूले?
मासुमा नुन नि लागेको छैन।
नुन होइन नि त, माथि माथिको मात्रै गरेको, तिमीहरूलाई त भेज। सुप ठिक छ, खायो? टेस्ट गरौँ त।
म त्यतिकै पल्टिरहेछ।
आमा चाहिँ भित्र जानुभयो, के लिनु ल फेरि? बाबु कस्तो लाग्यो? मिठो लाग्यो? नखाने मान्छे पनि, उसले त सस मात्रै दलेर देऊ भन्छ नि फेरि। भिनेगर नखाने? म त खाँदैन भाइ, म पनि चाख्नु पऱ्यो। खोइ एकचोटि त्यो उसले सुने काँटाले त।
अन्त छ नि दिदीलाई।
म त बोल्नै भ्याएको छैन है।
खाऊ है नि कासु।
ल ल ल खाऊ।
वाह,
त्यो मिठो
मिठो भयो त है।
मिठो छ।
अनि मिठो भएन तँलाई? मिठो भयो हौ। किन बोलेको त? अहिले भनेको छ कतिचोटि भनेको।
म त यो खुर्सानी खानु पऱ्यो।
बाबुलाई चाहिँ मासु हाल्यो कि हालेन?
हालिदिएको।
हालिदिएको।
उसले चाहिँ मासु मासु पहिला टिपेर खायो।
आमालाई त मैले सोध नि, के छ मम्मी? टेस्टी?
एकदम टेस्टी टेस्टी, मिठो।
यो चाहिँ हाम्रो रेडी भयो। हामीले थुक्पाहरू पनि खाइसक्यो, एकछिन आराम पनि गऱ्यौँ। 1 घन्टा भयो थुक्पा खाएर। अब यो कटिङ गर्छु, कस्तो भएको छ हेरौँ। यो सेलाइसकेछ। फेरि मेरो कटिङ गर्ने, यो टेस्ट गर्न चम्मच पनि लिएर आएको छु यहाँ। मैले किचनमा चाहिँ नगर, म बाहिरै लिएर आएको छु कि यो चाहिँ काटेर हेरौँ त के बनाउनु खोजेको थियो, के बन्यो भगवान्। जाऊ बाबु, त्यो सिसावाला प्लेट लिएर त लिएर आऊ जाऊ।
फ्रिजमा राखेको थियो भने हुन्थ्यो है।
फ्रिजमा राख्नुपर्ने हो, फ्रिजमा नराख भन्ने। वान पिस ल्याऊ, एउटा ल्याऊ न पहिला। टाइट हुन्थ्यो हुन त। ठिक छ, यति हेरेर न कस्तो बन्यो। हजुर, त्यो एउटै चिज बनाइराख्नु हुँदैन नि। यस्तो छ नि, कस्तो ब्ल्याक, त्यो अलिकति चाखेर हेरौँ है त। ल सोनी, चाख त पहिला।
मैले त के घिचपिच बनाइरहेछु कलर।
ल चाख त, चाख त। उता जाउँ न नानी एकछिन। बाबु नखाने होइन तिमी? ल चाख त, कस्तो साँच्ची?
जानु है, ल बाई बाई, पछि भेटौँला फेरि।
ल बाई बाई, ल By by.
अब हामी त।
यति नै गाइज, भोलि फेरि अर्को भिडियोमा भेटौँला। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.